बिदाई मन्तव्य राखिदिनको लागि यसै विद्यालयका सहायक प्रधानाध्यापक शिक्षक श्री कमला पुन बुढाज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु।
सर म्याडमहरूले भनिसक्नुभयो तिमीहरूको उज्जवल भविष्यको लागि। मैले समय पनि एकदमै छोटो छ, त्यही भएको हुनाले थोरै कुरा भन्छु। तिमीहरूलाई आज हामीले यस विद्यालयबाट बिदाई गरे पनि फुल र अबिरमाला लगाएर तिमीहरूले हामीले अझै हाम्रो जिम्मेवारी झन् थपिएको छ भन्ने कुरालाई मनन गर्नेछौ भन्ने आशा राख्दछु। किनभने कक्षा 8 आधारभूत शिक्षा मात्र हामीले प्राप्त गरेर हामीले भविष्यमा कुनै पनि प्रगति गर्न सक्दैनौँ। हामीलाई प्रगति गर्नको लागि र आफ्नो जीवनलाई सफल बनाउनको लागि योभन्दा अगाडि धेरै मेहनत गर्नुपर्ने हुन्छ। र मेरा प्यारा सम्पूर्ण भाइ बहिनीहरूले हाम्रो विद्यालयलाई पहिचान गर्नको लागि जुनसुकै विद्यालयमा गए पनि राम्रोसँग पढेर, अनुशासित बनेर, लगनशील बनेर, नैतिकवान चरित्रवान बनेर हाम्रो विद्यालयलाई कहाँको विद्यालयबाट आएको हो भनेर पनि हाम्रो भानु आधारभूत विद्यालयको नाम सुन्न पाइयोस्। तिमीहरूलाई जुनसुकै क्षेत्रमा एउटा शिक्षाको लागि शिक्षा क्षेत्रमा मात्र नभएर खेल क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि सफलता मिलोस्। आगामी वर्षहरूमा यस विद्यालयबाट जति पनि कुरा सिकेर गयो, कुनै सिक्न छुटेका कुराहरूलाई पनि कुनै समयमा हामीलाई एक दिन हामीसँग भेट भएर पनि तिमीहरूले सोध्न सक्नेछौ। कुनै समस्या पर्यो भने हामीले ती समस्याहरूलाई तिमीहरूले समाधान गर्ने प्रयास गर्नेछौँ। र तिमीहरूले अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो विद्यालयमा पुस्तकालय छ। तिमीहरूलाई माध्यमिक शिक्षा अध्ययन गर्नको लागि कुनै पुस्तकालय पुस्तकको आवश्यक पर्यो, त्यसमा कुनै समस्या पर्यो भने तिमीहरूले सदस्यता लिएका छौ। कुनै समयमा तिमीहरूको बिदाको कुनै समयमा तिमीहरूलाई त्यस्तो अवसर मिल्यो भने यहाँ आएर पुस्तकहरू लगेर पनि तिमीहरूले अध्ययन गर्न सक्नेछौ। र यस विद्यालयबाट गएर तिमीहरूले हामीले यो विद्यालयमा आउनुहुन्न कि भन्ने कुनै त्यस्तो हिचकिचाहट नराखी हरेक समयमा जुनसुकै समयमा पनि यस विद्यालयको ढोका सधैँभरि खुल्ला रहनेछ। र मेरा प्यारा साथी सबै भाइ बहिनीहरू, मैले तिमीहरूलाई अहिलेको सालमा तिमीहरूलाई शिक्षण गर्न नपाए पनि अगाडिको वर्षमा तिमीहरूलाई कुनै विषय शिक्षण गर्दा गाली गरे होला, पिटे होला, त्यसमा कुनै नराम्रो नठानी हाम्रो मार्गदर्शनको लागि हो भनेर सम्झेर यस विद्यालयमा भएका सम्पूर्ण शिक्षकहरूले गर्नुभएका सबै सजाय, दण्ड सजाय, गल्ती गालीहरूलाई यही माटोमा मिलाएर राम्रो राम्रो कुराहरू सोचेर भविष्यमा आफूलाई सफल नागरिक, नैतिकवान नागरिक बनाएर यही क्षेत्रमा, यही विद्यालयमा, यही गाउँमा कुनै क्षेत्रमा सेवा गरेर हामीले पनि तिमीहरूलाई भविष्यमा एउटा तिमीहरूलाई हामीभन्दा उच्च पदमा रहेको देख्न पाऊँ भन्दै सम्पूर्ण भाइ बहिनीहरूलाई शैक्षिक सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भाइ अमृत बुढालाई आजको यस बिदाई कार्यक्रम तथा फेरि भेटौला कार्यक्रमका सभा अध्यक्ष महोदय साथै यस कार्यक्रमका प्रमुख अतिथि यसै वडा नम्बर 10 का वडा सदस्य श्री राजेन्द्र कुमार बुढाज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि यसै विद्यालयका विवेश अध्यक्ष श्री रेसु थापाज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण तथा यसै भानु आधारभूत विद्यालयका सम्पूर्ण स्टाफ साथीहरू र बिदाई भएर जाने कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, साथै यस बिदाई कार्यक्रम आयोजना गर्नुभएका कक्षा 6 र 7 का विद्यार्थी भाइ बहिनीहरू, बिदाई कार्यक्रम बिदाई भन्ने बित्तिकै अलिकति बिदाई शब्द सुन्दै अलिकति नरमाइलो छ। बिदाई शब्द नरमाइलो भए तापनि हामीले हाम्रो विद्यार्थी कक्षा 8 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले रहरले होइन बाध्यताले बिदाई गरेका हौँ। किनभने तपाईँहरूको शैक्षिक भविष्यको लागि र तपाईँहरूको उज्जवल भविष्यको लागि हामीले तपाईँहरूलाई आधारभूत लेभल पास गरिसकेपछि हामीले तपाईँहरूको शैक्षिक भविष्य र उज्जवल भविष्यको लागि हामीले पठाउनै पर्छ, हामीले बिदाई गर्नै पर्छ। यसलाई चाहिँ अन्यथा नलिनु होला। हामीले चाहिँ तपाईँहरूलाई यो विद्यालयमा तपाईँहरूलाई यति समयसम्म पढाउँदै गर्दा, हामीलाई यसरी बिदाई गरेर पठाउँदै गर्दा हामीलाई लाग्नु त नरमाइलो लागिरहेको छ, तर के गर्नु, तपाईँहरूको भविष्यको लागि हामीले तपाईँहरूलाई बिदाई गरेर पठाउनै पर्ने बाध्यता छ। यसलाई चाहिँ अन्यथा नल्याउनु होला, किनभने तपाईँहरूको शैक्षिक भविष्यको लागि तपाईँहरू यो विद्यालय छाडेर जानै पर्छ। र अर्को कुरा, हामीले यो बिदाई कार्यक्रमसँगै फेरि भेटौँला कार्यक्रम भनेर, फेरि भेटौँला भनेर नि एउटा जोडेका छौँ। यसको कारण के हो भने तपाईँहरू पछि राम्रो शैक्षिक योग्यता हासिल गरेर राम्रोसँग पढेर तपाईँहरू फेरि पनि यही विद्यालयमा एउटा एज अ शिक्षकको रूपमा पक्कै पनि आउनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र हामीले यो समयमा यो तपाईँहरूलाई पढाउँदै गर्दा केही सानो कमी कमजोरीहरू भयो होलान्, गल्तीहरू भयो होलान् होइन, त्यसलाई चाहिँ तपाईँहरूले क्षमा याचना गरिदिनु हुनेछ। हामीले तपाईँहरूको भविष्यको लागि तपाईँहरूलाई बाटो देखाउने क्रममा कुनै बेला नराम्रो शब्दहरू पनि बोलियो होला, कुनै बेला तपाईँहरूलाई गाली पनि गरियो होला, कुनै बेला अलिकति कारवाही पनि गरियो होला। त्यो चाहिँ हाम्रै लागि रहेछ, मेरो लागि रहेछ, सरहरूले यति गर्नुभएको हाम्रो लागि रहेछ, सरहरू रात दिन खटिनु भएको, सरहरूले हामीलाई घर घरमा आएर हाम्रो पढाइको बारेमा बुझ्नुभएको, हामीलाई घर घरमा आएर हामीलाई मार्गदर्शन दिनुभएको हाम्रो लागि रहेछ भन्ने कुरा तपाईँहरूले पक्कै पनि मनन गर्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र सबै कुराहरू हाम्रो सर मिसहरूले भनिसक्नु भएको छ। सबै कुराहरू मैले कार्यक्रमलाई धेरै लम्बाउन चाहेन र अब हामीसँग समय पनि त्यति धेरै छैन। र अब आउने शैक्षिक भविष्यको उज्जवल होस् र राम्रोसँग अध्ययन गरेर हाम्रो विद्यालयलाई, हाम्रो गाउँलाई चाहिँ चिनाउन पक्कै पनि सफल हुनुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यार्थी भाइ बहिनीले, हामीले पढाएको विद्यार्थी भाइ बहिनीहरू राम्रो ठाउँमा पुगुन्, राम्रो ठाउँमा गएर एउटा राम्रो व्यक्ति बनेर, एउटा असल व्यक्ति बनेर यही समाजको लागि, समाजलाई नै एउटा सेवा गरून् भन्ने हाम्रो चाहना छ। हामी त शिक्षक हो, शिक्षकले चाहिँ हामी तिमीहरूलाई एउटा बाटो मात्र देखाउने, मार्गदर्शन मात्र देखाउने हो। हामीले।